हेलो फ्रेन्ड्स, आज हामी आइयुपिएसी नोमेनक्लेचरको सेकेन्ड भिडियोमा छौँ र आजको हाम्रो यो भिडियोमा चाहिँ नेमिङ अफ कम्प्लेक्स सब्स्टिट्युएन्ट। योभन्दा पहिलाको भिडियोमा आइयुपिएसी नेमिङको पहिलो भिडियोमा हामी सिम्पल सब्स्टिट्युएन्ट यदि लागेको छ भने त्यस्ता अल्केनको नेमिङ कसरी गर्ने त्यसको बारेमा सिक्यौँ। आज सेकेन्ड भिडियोमा कम्प्लेक्स सब्स्टिट्युएन्टमा यदि कम्प्लेक्स साइड चेन लागेको छ भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यसको बारेमा र साथै साइक्लोअल्केनको नेमिङ कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। कम्प्लेक्स सब्स्टिट्युएन्ट लागेको छ भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यसको लागि अर्कै रुल छ। पहिला एउटा कम्पाउन्ड लिन्छौँ हामी र त्यसको नेमिङ गरेर नियम बुझौँ, त्यसपछि नेमिङ गर्दै जान्छौँ हामी। C C C C र यहाँ सी सी सी। मानौँ यो एउटा कम्पाउन्ड छ भने लङ्गेस्ट चेन त यो भइहाल्यो, 1 2 3 4 5 1 2 3 4, लेफ्ट साइडबाट नजिक पर्ने भएकोले 3 4 5 6 7 8, आठवटा कार्बनको चेन। अब यो चाहिँ साइड चेन हो, यो चाहिँ सब्स्टिट्युएन्ट छ भने अब यो यसलाई के भन्ने हामी पहिलाको भिडियोमा हामी कुरा गर्दाखेरि यदि यो एउटा मात्र भएको भए मिथाइल हुन्थ्यो, दुईवटा कार्बन भएको भए इथाइल हुन्थ्यो, तिनवटा कार्बन यदि सिधा सिधा भएको भए त्यसलाई हामी प्रोपाइल भन्न सकिन्छ। तर यो चाहिँ बेग्लै खालको चाहिँ सब्स्टिट्युएन्ट छ, कम्प्लेक्स सब्स्टिट्युएन्ट भन्छौँ, यस्ता खालको सब्स्टिट्युएन्ट भन्छौँ। अब यो मिथाइल पनि छैन, इथाइल पनि छैन र यो प्रोपाइल पनि डाइरेक्टली यसलाई भन्न सकिँदैन। यस्ता खालका कम्प्लेक्स सब्स्टिट्युएन्ट आयो भने त्यसको नेमिङ गर्नको लागि हामीसित रुल छ। यहाँ रुल्स के छ, एसाइन रुल छ यहाँ, assign first number of carbon which is directly attached to the main ring. त्यो कार्बन जुन मेन चेन त यो छ, मेन चेनसित डाइरेक्ट एट्याच भएको कार्बनलाई पहिलो दिने, अर्थात् यो कार्बन चाहिँ पहिलो कार्बन हुन्छ। Main chain and follow IUPAC for substituent. यो सब्स्टिट्युएन्टको पनि अब आइयुपिएसी नेमिङ गर्नुपर्छ र यसको लागि name is written in bracket and end with YL। यो चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट लागेको छ भने त्यसको नेमिङ गर्ने यो चाहिँ रुल्स। यो नियमअनुसार यो जुन यो सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्टको जुन पहिलो कार्बन जुन चाहिँ मेन चेनसित डाइरेक्ट जुडेको छ त्यसलाई हामी फर्स्ट कार्बन भन्ने, भन्नुको अर्थ यो चाहिँ फर्स्ट कार्बन र यसलाई फर्स्ट कार्बन मानेर यो सब्स्टिट्युएन्टको पनि आइयुपिएसी नेमिङ गर्ने, आइयुपिएसी नेमिङ र यसको यो चाहिँ सब्स्टिट्युएन्ट भयो, यो यसको आइयुपिएसी नेमिङ ब्राकेटमा लेख्ने, ब्राकेटमा र त्यसको नेमको इन्डमा लास्टमा चाहिँ वाइएल लगाउने र त्यसपछि मात्र यो मेन चेनलाई नेमिङ गर्नुपर्छ। जस्तै आठवटा कार्बनको चेन, यसलाई फर्स्ट दियो भने अब यता जानु वा यता जानु एउटै कुरो हो। टु नेम के हुन्छ, अब सबभन्दा पहिला नेम गर्नको लागि सब्स्टिट्युएन्टको नेमिङ गरिन्छ, त्यो पनि पोजिसन कुन पोजिसनमा छ त्यो पनि स्पेसिफाई गर्नुपर्छ। 4 पोजिसनमा यो सब्स्टिट्युएन्ट लागेको छ भने यहाँ 4 ड्यास ब्राकेट। अब यो सब्स्टिट्युएन्टको आइयुपिएसी नेम ब्राकेटमा लेख्नुपर्छ। सब्स्टिट्युएन्टमा दुईवटा कार्बनको मेन चेन, यो कार्बनको मेन चेन र सब्स्टिट्युएन्टमा पनि अर्को सब्स्टिट्युएन्ट यो लागेको छ, यो के छ? एउटा कार्बन मिथाइल ग्रुप। यहाँ हाइड्रोजन हामी देखाएका छैनौँ। योभन्दा अघिको भिडियोमा मैले भनेको थिएँ कार्बनको जति भ्यालेन्सी कम छ नि त्यतिवटा हाइड्रोजन चाहिँ जोडेको हुन्छ, त्यो बुझ्नुपर्छ हामीले। दुईवटा कार्बनको लागि के हुन्छ? 1 र 2, र 1 पोजिसनमा चाहिँ मिथाइल ग्रुप लागेको छ भने 1 मिथाइल, र दुईवटा कार्बनको लागि वर्ड रुट के हुन्छ? इथ, इथ। र यदि यो पुरै चाहिँ मेन भएको भए एन लगाइन्थ्यो, तर यो चाहिँ मेन रुट त छैन, यो चाहिँ सब्स्टिट्युएन्ट छ, त्यसैले इथाइल हुन्छ, ETHYL ethyl. 1 methyl, दुईवटा कार्बनको लागि इथ, र यो पनि यो सबै चाहिँ सब्स्टिट्युएन्ट भएकोले इथाइल। नेमको इन्ड वाइएलसित गर्नुपर्छ। यहाँ हेर्नुहोस् त वाइएल इथाइल। अब ब्राकेटभन्दा बाहिर आउँदाखेरि यो मेन चेन कतिवटा कार्बनको? 8वटा कार्बनको छ भने ओक्ट, सबै सिङ्गल बोन्ड छ भने एन। यो तरिका छ कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको कम्पाउन्डलाई नेमिङ गर्ने। अब अर्को पनि कम्पाउन्डलाई यस्तै दुई तिनवटा कम्पाउन्डको नेमिङ गरौँ हामी। के नाम हो त? 4 ड्यास। अब लङ यो कम्प्लेक्स सब्स्टिट्युएन्ट छ भने त्यसको आइयुपिएसी नेम लेख्नुपर्छ ब्राकेटमा यसरी। यो सब्स्टिट्युएन्ट कुन पोजिसनमा छ? 4 पोजिसनमा, त्यसैले 4 ड्यास। यो चाहिँ स्मल कोस्टमा चाहिँ यसको IUPAC naming 1 methyl ethyl, र यो मेन चेनमा 8वटा कार्बन भएकोले अक्ट र सबै सिङ्गल बोन्ड भएकोले एन, त्यसैले 4-1 मिथाइल इथाइल अक्टेन यो कम्पाउन्डको आइयुपिएसी नेमिङ। यस्तै चाहिँ अर्को पनि एक दुईवटा कम्पाउन्डलाई हेरौँ, मेटिदिन्छु यसलाई। अब यो तपाईँहरू कपीमा नोट गर्नुहोस् है। जस्तै 2 3 4 5 6 7 8 9 10 पोजिसनमा 1 2 3 यो कम्पाउन्ड छ भने अब यो पनि के हो? पहिला त word root select, long chain select गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 भएन, त्यसैले यो चाहिँ लङ्गेस्ट चेन भयो। अब नम्बरिङ कताबाट नम्बरिङ गर्ने? जताबाट सब्स्टिट्युएन्ट चाहिँ नजिक पर्छ। 1 2 3 4 5, 1 2 3 4 5 6 यताबाट नजिक परेको छ, त्यसैले 1 2 3 4 5 6 7 8 9 10। अब यो पनि के हो? कम्प्लेक्स सब्स्टिट्युएन्ट। यो सबै चाहिँ यो कार्बनसित जोडेको यो सबै कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। यसको लागि नेमिङ गर्नु पर्यो। त्यो कार्बनलाई फर्स्ट कार्बनलाई चाहिँ मानेर त्यहाँबाट चाहिँ नेमिङ गर्नुपर्छ। भनेपछि यो चाहिँ फर्स्ट कार्बन। अब यहाँबाट यो यसको आइयुपिएसी गर्दाखेरि 2 3 वा 2 3 जता गए पनि एउटै कुरो, 2 3। कति पोजिसनमा छ? 5 पोजिसनमा छ भने 5 ड्यास कोस्टमा अब यो सब्स्टिट्युएन्टको आइयुपिएसी नेम लेख्ने 1 2 3। अब 2 3मा 1 पोजिसनमा र 2 पोजिसनमा सब्स्टिट्युएन्ट लागेको छ। यो होल चाहिँ यो पुरै चाहिँ सब्स्टिट्युएन्ट, र यो सब्स्टिट्युएन्टको पनि अर्को सब्स्टिट्युएन्ट छ दुईवटा मिथाइल ग्रुप। 1 र 2 पोजिसनमा मिथाइल छ भने 1, 2 डाइमिथाइल। तिनवटा कार्बनको सब्स्टिट्युएन्टमा तिनवटा कार्बनको चेन छ भने प्रोप वर्ड रुट प्रोप, यो सबै सब्स्टिट्युएन्ट भएकोले वाइएल प्रोपाइल। कोष्ठभन्दा बाहिर अब 10वटा कार्बनको चेन छ भने डेक हुन्छ, सबै सिङ्गल बोन्ड भएकोले एन। के भयो त यो कम्पाउन्डको IUPAC name? 5-1, 2 dimethyl propyl decane. अर्को कम्पाउन्ड एउटा हेरौँ बोन्ड लाइन नोटेसनमा 1 2 3 4 5 6 7 8 9 10। यो पनि कम्पाउन्ड नै हो। यस्ता देखाउँदा हामीले बुझ्नुपर्छ जतिवटा कुनाहरू छन् कुना र इन्डमा चाहिँ कार्बन लागेको हुन्छ र कार्बनको भ्यालेन्सी 4 गर्नलाई चाहिएको जति हाइड्रोजन लागेको हुन्छ। यो सबै चाहिँ एउटा कार्बन, दुईवटा, जति पनि एङ्गल छ नि एङ्गल, त्यो सबैमा चाहिँ कार्बन लागेको हुन्छ। जस्तै र इन्डमा पनि, यहाँ पनि कार्बन, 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 यो सबै कार्बन। यहाँबाट यसरी यो कम्पाउन्डको नेमिङ गर्नु पर्यो। एकदमै कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। नेमिङ गर्ने तरिका, पहिला त लङ्गेस्ट चेन सेलेक्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 हुन्छ। त्यसैले यो नै लङ्गेस्ट चेन हुने भयो। अब यो सब्स्टिट्युएन्ट, यो टोटल चाहिँ के भयो, सब्स्टिट्युएन्ट कम्प्लेक्स छ। अब कताबाट नेमिङ गर्ने, जताबाट यो सब्स्टिट्युएन्ट चाहिँ नजिक पर्छ, 1 2 3 4 5, 1 2 3 4 5 6, यताबाट नजिक पर्ने भएकोले 1 2 3 4 5 6 7 8 9 10। यो सबै कम्प्लेक्स सब्स्टिट्युएन्टको पहिला आइयुपिएसी गर्ने। कुन पोजिसनमा छ, 5 पोजिसनमा, 5 ड्यास कोस्टमा। अब त्यो कार्बनलाई सब्स्टिट्युएन्टको आइयुपिएसी गर्दाखेरि त्यो कार्बनलाई पहिलो मान्ने जुन चाहिँ रिङसित, मेन चेनसित चाहिँ डाइरेक्ट जोडेको छ। मेन चेनसित त यो कार्बन जोडेको छ, त्यसैले 1 2 3 वा 2 3 जता गए पनि एउटै कुरो हो, 2 3। अब कसैको दिमागमा एउटा कुरा चल्न सक्छ यहाँ, 1 2 3 4 5 यसरी गऱ्यो भने 5वटा कार्बनको लङ्गेस्ट चेन हुन्छ, तर त्यो गलत हुन्छ, किनकि रिङ्स यो मेन चेन त यो छ 10वटा कार्बनको, मेन चेनसित डाइरेक्ट जोडेको कार्बनसित सुरु गर्नुपर्छ। त्यसैले यो डाइरेक्ट त यो कार्बन जोडेको छ, त्यसैले यहाँबाट सुरु गरेर लङ्गेस्ट चेन सेलेक्ट गर्नुपर्छ। यहाँबाट सुरु गर्नु भने 1 2 3 वा 2 3 एउटै कुरो, 1 2 3। अब 1 पोजिसनमा एउटा कार्बन मिथाइल ग्रुप, यहाँ कार्बन छ नलगाउँदा पनि बुझ्नुपर्छ, यहाँ CH3, अब यो यहाँ पनि कार्बन छ, दुईवटा भ्यालेन्सी छ भने यहाँ हाइड्रोजन दुईवटा हुन्छ र यहाँ CH3, 1 2 3। यहाँ 1 पोजिसनमा मिथाइल र 1 पोजिसनमा इथाइल ग्रुप पनि छ। नेमिङ गर्दाखेरि 1, अब इथाइल पहिला कि मिथाइल पहिला, अल्फाबेटिकल अर्डर पनि यहाँ आयो, पहिला त इथाइल हुन्छ, 1 इथाइल र 1 पोजिसनमा यो मिथाइल ग्रुप पनि 1 मिथाइल 1 मिथाइल। अब कतिवटा कार्बनको सब्स्टिट्युएन्टमा कतिवटा कार्बनको मेन चेन छ, 1 2 3, तिनवटा कार्बन, त्यसैले तिनवटा कार्बनको लागि प्रोप र सबै यो सब्स्टिट्युएन्ट भएकोले YL bracket close. अब बाहिर 10वटा कार्बन भएकोले वाड्रु डेक सबै सिङ्गल बोन्ड भएकोले एन। के नाम भयो त, 5-1 ethyl 1 methyl propyl decane, यो कार्बनको यो कम्पाउन्डको आइयुपिएसी नेमिङ। यसरी चाहिँ कम्प्लेक्स भन्दा कम्प्लेक्स सब्स्टिट्युएन्ट छ भने यसरी हामी नेमिङ गर्न सकिन्छ। भयो, मेटिदिन्छु यसलाई। अब साइक्लोअल्केन, साइक्लोअल्केन पनि हुन्छ नि, हामीलाई थाहा छ, जसलाई CH2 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 यसरी जोड्यो भने के हुन्छ, साइक्लोअल्केन भयो। के भयो यो साइक्लो, साइक्लो र तिनवटा कार्बन छ भने प्रोपेन, साइक्लोप्रोपेन। र यसैलाई कहिलेकाहीँ कार्बन हाइड्रोजन नदेखाएर यसरी पनि लेख्दा हामीले साइक्लोप्रोपेनै बुझ्नुपर्छ। अर्को पनि यसरी, यो पनि के हो, साइक्लोब्युटेन। यसैलाई CH2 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 र CH2, यो लेख्नु वा यसरी लेख्नु एउटै कुरो हो। सबै कुनामा कार्बन र कार्बनको भ्यालेन्सी 4 गर्नलाई जतिवटा हाइड्रोजन चाहिएको हुन्छ हाइड्रोजन जोडेको हुन्छ। र यिनीहरूको नेमिङ कसरी गर्ने, यो त सिम्पल साइक्लोअल्केन पनि हुन्छ, त्यसको बारेमा एक दुईवटा उदाहरण हेऱ्यौँ। अब नेमिङ गर्न सिकौँ यसको।
जस्तै यहाँ यो के हो? बेन्जिन होइन यो सबै हाम्रो यसो छवटा कार्बनको रिङ लेख्दाखेरि यो बेन्जिनै हो भन्ने दिमागमा आउँछ एकैछिन, तर यो बेन्जिन होइन। बेन्जिनमा डबल बोन्ड पनि हुन्छ, यहाँ डबल बोन्ड छैन, यहाँ CH3। यसको नेमिङ कसरी गर्ने? नेमिङ गर्नको लागि हामीले सब्स्टिट्युट जहाँ छ त्यहाँबाट नम्बरिङ सुरु गर्नुपर्छ। 1 2 3 4 5 6। नम्बरिङ गर्दाखेरि 1 पोजिसनमा मिथाइल ग्रुप छ अनि 1 मिथाइल। अघिल्लो भिडियोमा हामी कुरा गरेका थियौँ, पहिला चाहिँ सब्स्टिट्युएन्टको नाम लेख्नुपर्छ, त्यो पनि कुन पोजिसनमा छ पोजिसन पनि देखाउनुपर्छ। सब्स्टिट्युएन्ट पछि यदि साइक्लो बाइसाइक्लो आएको छ भने त्यसको नेमिङ गर्नुपर्छ, जसलाई हामी प्राइमरी प्रिफिक्स भनिन्छ। र त्यसपछि वर्ड रुट, तब प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्स अघि हामी कुरा गरेका थियौँ। यदि त्यो भिडियो तपाईँहरू देख्नु भएको छैन भने केही गर्नु पर्दैन, युट्युबमा टाइप मात्रै गर्नुहोस् IUPAC nomenclature साथमा केमिस्ट्रीवाला भन्ने टाइप गर्नुहोस्, त्यहाँ आउँछ। त्यो भिडियोमा मैले यी सबै नेम चाहिँ बुझाएको छु। पहिला नेमिङ गर्दाखेरि हामीले पहिला सेकेन्डरी प्रिफिक्स सबभन्दा पहिला कम्प्लेक्स भन्दा पनि कम्प्लेक्स कम्पाउन्डको नेमिङ गर्न सकिन्छ, सिरिजमा जानुपर्छ। सेकेन्डरी प्रिफिक्स, त्यसपछि हुन्छ प्राइमरी प्रिफिक्स, त्यसपछि वर्ड रुट आउँछ। वर्ड रुट दिइसकेपछि हुन्छ प्राइमरी सफिक्स र सबभन्दा लास्टमा सेकेन्डरी सफिक्स। 2 डिग्री प्रिफिक्सले चाहिँ ब्रान्च सब्स्टिट्युएन्टलाई जनाउँछ, ब्रान्च सब्स्टिट्युएन्ट। यो प्राइमरी प्रिफिक्सले चाहिँ साइक्लो, बाइसाइक्लो, स्पाइरो छ भने तिनीहरूलाई जनाउँछ। साइक्लो हुन सक्छ, बाइसाइक्लो हुन सक्छ, स्पाइरो कम्पाउन्ड पनि हुन्छ। तिनीहरूको बारेमा हामी पछिल्लो अब आउने भिडियोमा कुरा गर्छौँ। वर्ड रुटको बारेमा थाहै छ, कार्बन नम्बर जनाउँछ यसले, कार्बन नम्बर जनाउँछ। प्राइमरी सफिक्सले चाहिँ कार्बन कार्बन बीचमा कस्ता खालको बोन्ड छ भने त्यसको बारेमा जनाउँछ, कार्बन कार्बन बोन्ड। सेकेन्डरी सफिक्सले चाहिँ फङ्सनल ग्रुपलाई जनाउँछ। यसरी अब आवश्यक त छैन कि सबै कम्पाउन्डमा यो पाँचवटै कुरा हुन्छ, हुँदैन पनि, किनकि यहाँ हेर्नुहोस् त 1मा मिथाइल ब्रान्च आएको छ भने 2 डिग्री प्रिफिक्स छ, 2 डिग्री प्रिफिक्स 1 मिथाइल। त्यसपछि अब साइक्लो आयो, cyclo 1 degree prefix cyclo, word root, अब वर्ड रुट 6वटा कार्बनको छ भने हेक्स हुन्छ। अब यो सबै सिङ्गल बोन्ड छ भने एन। फङ्सनल ग्रुप यहाँ आएको छैन, फङ्सनल ग्रुप लागेको कम्पाउन्डको बारेमा हामी अब अर्को भिडियोमा कुरा गर्छौँ। सिरिजमा जाउँ पहिला हामी। यो कम्पाउन्डको नेम के भयो त? 1 मिथाइल साइक्लोहेक्सेन। नोट गर्नुहोस्, मेटेर अर्को हेरौँ। अब जस्तै यसलाई नेमिङ गर्नु पर्यो, सोच्नुहोस् त अब वर्ड रुट कसले लिन्छ? अब वर्ड रुट यो चेनले लिन्छ कि यो साइक्लो कम्पाउन्डले लिन्छ? अब वर्ड रुट हुनको लागि पहिला एउटा रुल्स लेख्नुहोस्। रुल्स यदि फङ्सनल ग्रुप छ भने त्यसको प्रिफर गर्नुपर्छ सबभन्दा बढी, त्यसपछि double bond or triple bond, त्यसपछि नम्बर अफ कार्बन। अब यो दुइटैमा हेर्नुहोस् त फङ्सनल ग्रुप कुनैमा छैन, डबल र वा ट्रिपल बोन्ड पनि कुनैमा छैन भने नम्बर अफ कार्बन डिसाइड गर्नुभयो कि कसलाई वर्ड रुट दिने हो। चेनमा चाहिँ तीनवटा कार्बन र यो साइकलमा चाहिँ चारवटा कार्बन छ, त्यसैले चारवटा कार्बनको वर्ड रुट दिनुपर्छ र नम्बरिङ गर्नु पर्यो त्यहाँबाट जहाँबाट सब्स्टिट्युएन्ट पहिलो पर्छ 1 2 3 4। 1 पोजिसनमा यो तीनवटा कार्बनको सब्स्टिट्युएन्टलाई के भन्छौँ हामी? प्रोपाइल भन्छौँ। र 1 पोजिसनमा छ भने 1 1 प्रोपाइल सब्स्टिट्युएन्टको नेमिङ भयो। त्यसपछि यो चारवटा कार्बनको साइक्लिक भएकोले साइक्लोप्रोपेन, यो कम्पाउन्डको नेम के भयो त? 1 प्रोपाइल साइक्लोप्रोपेन। अर्को हेरौँ, यसलाई नेमिङ गर्नु पर्यो। यो चाहिँ तीनवटा कम्पाउन्डको तीनवटा कार्बनको साइकल र सब्स्टिट्युएन्टमा पनि तिनैवटा कार्बन छ भने अब के गर्ने? चेनमा पनि तीनवटा कार्बन र यो साइकलमा पनि तिनैवटा कार्बन छ। यस्ता केस आयो भने अर्को रुल्स यसलाई सेकेन्ड लेखौँ। सेकेन्डमा ring is greater than chain, रिङको चेनभन्दा बढी प्रिफर गर्नुपर्छ यदि सेम नम्बर अफ कार्बन भयो भने। कहिलेकाहीँ यो रिङ पनि रिङमा भन्दा चेनमा बढी कार्बनको सङ्ख्या छ भने रिङ पनि सब्स्टिट्युएन्ट बन्न सक्छ। यहाँ हेर्नुहोस् त, तीनवटा कार्बन चेनमा तीनवटा बाहिर पनि छ भने बराबर हुने भयो, त्यसैले रिङ बराबर सङ्ख्या छ भने कार्बनको रिङ चेनभन्दा बढी प्रिफर गराउँछ। भनेपछि यो तीनवटा कार्बन सब्स्टिट्युएन्ट बन्ने भयो। 1 2 3, 1 पोजिसनमा तीनवटा कार्बन छ भने प्रोपाइल, 1 प्रोपाइल, तीनवटा कार्बनको साइकल छ भने साइक्लोप्रोपेन। यसरी नोट गर्नुहोस्। अर्को हेर्छौँ हामी बिआर, यसलाई नेमिङ गर्नु पर्यो। के हुन्छ, जुन जहाँ सब्स्टिट्युएन्ट छ त्यहाँबाट नम्बरिङ सुरु 1 2 3। 1 पोजिसनमा ब्रोमाइन छ भने 1 ब्रोमो, अब तीनवटा कार्बनको साइकल छ भने साइक्लोप्रोपेन। यसरी हामी नेमिङ गर्दै जानुपर्छ। तपाईँहरू यसलाई नोट गर्नुहोस्। अब केही 6-7 वटा यस्ता कम्पाउन्डहरूको नेमिङ गर्छौँ हामी, जुन सबै कम्पाउन्डहरूको नेमिङ गर्न सकेपछि एकदमै क्लियर हुन्छ साइक्लोअल्केनको नेमिङ कसरी गर्ने भन्ने बारेमा। मेट्दिन्छु यसलाई। ल, यति जानिसकेपछि हामी नर्मल नियम चाहिँ जानिसकेपछि यी कम्पाउन्डहरूलाई नेमिङ गरौँ। यो सबै कम्पाउन्डहरूको नेमिङ गर्न सक्नुभयो भने नि तपाईँहरू साइक्लोअल्केनको नेमिङमा कुनै पनि समस्या हुँदैन। पहिलालाई हेरौँ त, सबै चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट आएको छ। यसलाई हेरौँ, बाहिर तीनवटा कार्बन, चेनमा पनि तीनवटै कार्बन छ। नेम के छ? यदि कार्बन नम्बर सेम भयो भने रिङलाई चेनभन्दा बढी प्रिफर दिनुपर्छ, त्यसैले रिङको वर्ड रुट हामी युज गर्छौँ र बाहिरको चाहिँ सब्स्टिट्युएन्ट हुने भयो तीनवटा कार्बनको लागि। र नम्बरिङ कहाँबाट गर्ने? जहाँबाट चाहिँ 1 2 1 2 3, यो रिङबाट डाइरेक्ट एट्याच भएको कार्बनलाई हामी कार्बन नम्बर 1 मान्नुपर्छ र यसको पनि आइयुपिएसी गर्नुपर्छ कम्प्लेक्स सब्स्टिट्युएन्ट भएकोले। 1 पोजिसनमा छ भने 1 ड्यास, अब यो सानो कोष्ठमा चाहिँ यसको नेमिङ गर्नु पर्यो। 1 पोजिसनमा मिथाइल छ, 1 मिथाइल, दुईवटा कार्बनको लागि इथ, इथाइलै हुन्छ किनकि सब्स्टिट्युएन्ट छ, ब्राकेट क्लोज। र तीनवटा कार्बनको रिङ भएकोले साइक्लो, के भयो त यो कार्बनको नेम, यो कम्पाउन्डको नेम 1-1 मिथाइल इथाइल साइक्लोप्रोपेन। यसलाई हेर्नुहोस्, तर सबैलाई चाहिँ तपाईँहरू भिडियो पज गरेर आफै ट्राई गर्नुहोस् र त्यसपछि यहाँ मात्र सोलुसन हेर्नुहोस् है। यो चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पनि कम्प्लेक्स सब्स्टिट्युएन्ट, यो पोजिसनमा दुईवटा मिथाइल ग्रुप, यो पोजिसनमा एउटा इथाइल ग्रुप। नम्बरिङ कहाँबाट गर्ने? अब यहाँबाट नम्बरिङ गर्ने हो भने 1 2 1 2 3। यदि यहाँबाट गर्ने हो भने 1 2 3, यहाँबाट गर्ने हो भने 1 प्लस यहाँ दुईवटा छ भने 2 प्लस 2 बराबर कति हुन्छ? 5। यदि यहाँबाट गर्ने हो भने 1 1 1 मा दुईवटा र एउटा 2 मा 1 प्लस 1 प्लस 2 कति भयो? 4। त्यसैले लोएस्ट सम रुल लगाएर हामी जहाँबाट सम चाहिँ कम हुन्छ त्यहीँबाट नम्बरिङ गर्नुपर्छ। भन्नुको अर्थ यहाँबाट नम्बरिङ गर्नु पर्यो, यो चाहिँ गलत। 1 पोजिसनमा दुईवटा मिथाइल ग्रुप छ र यहाँ 2 पोजिसनमा एउटा इथाइल ग्रुप छ भने 2 इथाइल 2 नम्बरिङ गर्दाखेरि हामी जहाँबाट नजिक पऱ्यो त्यहाँबाट, तर नेम लेख्दाखेरि अल्फाबेटमा नेम लेख्ने हो, इथाइल पहिला आउँछ र मिथाइल पछि जान्छ। त्यसैले 2 पोजिसनमा 2 2 इथाइल 2 इथाइल र 1 मा दुईवटा मिथाइल ग्रुप छ, 1, 1 डाइमिथाइल डाइमिथाइल, तीनवटा कार्बनको क्लोज चेन भने साइक्लोप्रोपेन, साइक्लोप्रोपेन। यसलाई हेर्नुहोस्, अब यसलाई बाहिर चाहिँ चारवटा कार्बन र रिङमा चाहिँ तीनवटा कार्बन। अब कसलाई वर्ड रुट मान्ने हामी सोच्नुहोस् एकैछिन। बाहिर चारवटा कार्बन यो केसमा भए पनि वर्ड रुट हामीले रिङलाई नै मान्नुपर्छ। किन? किनकि यसलाई हामी नम्बरिङ गर्दाखेरि रिङसित डाइरेक्ट अट्याच भएको कार्बनलाई 1 दिनुपर्छ, त्यसैले यो 1 भयो र यो 2, जहाँ गए पनि 2 नै हो। रिङ यो चेनमा चाहिँ नम्बरिङ गर्दाखेरि दुईवटा कार्बनको मात्र चेन छ, त्यसैले यो तीनवटा कार्बन त प्रिफर गर्ने भयो रिङ भएकोले। नम्बरिङ के हुन्छ? यहाँबाट 1 2 3, 1 पोजिसनमा 1 ड्यास, अब स्मल कोस्टमा चाहिँ यसको नम्बरिङ कम्प्लेक्स सब्स्टिट्युएन्ट भएकोले 1 2 1 मा चाहिँ दुईवटा मिथाइल ग्रुप छ भने 1, 1 डाइमिथाइल डाइमिथाइल, दुईवटा कार्बनको चेन भएकोले इथाइल हुन्छ, इथाइल ब्राकेट क्लोज। अब बाहिर तीनवटा कार्बनको चेन भएकोले साइक्लोप्रोपेन हुन्छ। यसरी यसलाई हेर्नु, रिङमा छवटा कार्बन, बाहिर 1 2 3 4 5वटा कार्बन, के हो? कम्प्लेक्स सब्स्टिट्युएन्ट। यसलाई पनि नेमिङ गर्नु पर्यो। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ गर्ने योभन्दा पहिलाको भिडियोमा हामी कुरा गरिसकेका छौँ। यदि त्यो भिडियो तपाईँहरू देख्नु भएको छैन भने युट्युबमा टाइप गर्नुहोस् IUPAC naming chemistry होला, त्यहाँ आउँछ। त्यो भिडियो हेरेर आउँदाखेरि नि यहाँ सजिलो हुन्छ। 1 2 3 4 5 6, 1 पोजिसनमा यो कम्प्लेक्स सब्स्टिट्युएन्ट छ भने 1 ड्यास यो कोस्टमा अब कम्प्लेक्स सब्स्टिट्युएन्टको IUPAC name गर्नुपर्छ हामीले। 1 पोजिसनमा डाइरेक्ट अट्याच भएको कार्बनलाई 1 1 2 3 4, 2 पोजिसनमा मिथाइल ग्रुप छ, 2 मिथाइल, चारवटा कार्बन सब्स्टिट्युएन्टमा पनि अब नम्बरिङ हुन्छ 1 2 3 4, चारवटा कार्बन भएकोले ब्युटाइल हुन्छ किनकि सबै सब्स्टिट्युएन्ट छ, ब्राकेट क्लोज। छवटा कार्बनको चेन भएकोले साइक्लो हेक्स एन, साइक्लोहेक्सेन, छवटा कार्बनको लागि साइकल भएको लागि साइक्लो, छवटा कार्बनको लागि हेक्स, सबै सिङ्गल बोन्ड छ भने एन। यो कम्पाउन्डको IUPAC name भयो। यो चारवटा नोट गर्नुहोस्। अब यो चारवटा बाँकीको लागि नेमिङ गर्छौँ हामी।
मेटिदिन्छु अब। ओके, यसैलाई यहाँ बनाउँछौँ हामी सजिलोको लागि। र यहाँ CH2 यसरी। यसलाई नेमिङ गर्दाखेरि के हुन्छ, यो पाँचवटा कार्बन यो त सब्स्टिट्युएन्ट बन्ने भयो। 1 2 3 4 5 कम्प्लेक्स सब्स्टिट्युएन्ट छ, त्यसैले 1 पोजिसनमा छ भने 1 ड्यास ब्राकेट स्टार्ट, ब्राकेटमा अब यो सब्स्टिट्युएन्टको आइयुपिएसी गर्नुपर्छ। 1। अब यो सब्स्टिट्युएन्टको आइयुपिएसी गर्दाखेरि जुन कार्बन यो मेन रिङसित डाइरेक्ट एट्याच भएको छ त्यसलाई 1 मान्नुपर्छ। भनेपछि यो कार्बन 1 र यो पनि यो सब्स्टिट्युएन्टमा पनि अर्को सब्स्टिट्युएन्ट छ भने 1 ड्यास साइक्लोप्रोपाइल, यो प्रोपेन पनि साइक्लोप्रोपेन पनि सब्स्टिट्युएन्ट भएकोले साइक्लोप्रोपाइल एउटा कार्बन भएकोले मेन चेनमा मिथाइल हुन्छ, मिथाइल पाँचवटा कार्बन, अब यो ब्राकेट क्लोज, पाँचवटा कार्बनको मेन रिङ भएकोले साइक्लोपेन्टेन। यो कम्पाउन्डको नेम के भयो त? कम्प्लेक्स, सबै कम्प्लेक्स कम्पाउन्डहरू छन्। यो त भयो। यसलाई हेर्नुहोस्, यसलाई पनि यहाँ बनाउनु पर्छ। यहाँ CH2Br र यहाँ CH2Cl। अब कसरी गर्ने होला यसलाई? नम्बरिङ चाहिँ कहाँबाट सुरु गर्ने? यो चाहिँ ब्रोमोमिथेन र यो चाहिँ क्लोरोमिथेन। अब अल्फाबेटिकल यदि हेर्ने हो भने ब्रोमो पहिला आउँछ र क्लोरिन चाहिँ पछि जान्छ, त्यसैले 1 2 3 4 5 6 के हुन्छ नम्बरिङ? 1 पोजिसनमा ब्रोमोमिथाइल छ भने 1 ब्रोमोमिथाइल, 2 मा क्लोरोमिथाइल, 2 क्लोरोमिथाइल र पाँचवटा कार्बन, यो छवटा कार्बन छ भने साइक्लोहेक्सेन। यसरी भयो। यो पनि भयो। अब यसलाई हेरौँ, यहाँ बनाउनु पर्यो यसलाई। एउटा कार्बन सित तीनवटा चाहिँ ब्रोमाइन आएको छ। नम्बरिङ कहाँबाट हुन्छ? जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्छ। 1 2 3 4 5 6। 1 पोजिसनमा तीनवटा के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट 1 ड्यास, अब ब्राकेटमा यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नेम, एउटा कार्बन मात्र छ र तीनवटा ब्रोमाइन छ भने 1 1 1 ट्राइब्रोमो, एउटा कार्बन छ भने मिथाइल, ब्राकेट क्लोज, साइकल छ र छवटा कार्बन छ भने साइक्लोहेक्सेन। र यो कम्पाउन्ड एकदमै इम्पोर्टेन्ट छ, तपाईहरु आफै पज गरेर भिडियोलाई ट्राई गर्नुहोस् त। यसलाई मेटेर म यहाँ लेख्छु र यहाँ म सल्भ गर्छु। यसलाई नम्बर 8, यो चाहिँ लास्ट छ आजको, ट्राई गर्नुहोस् तपाईहरु आफै। भयो, यसलाई यहाँ लेख्छु म। यहाँ आयोडिन, यहाँ क्लोरिन र यहाँ चाहिँ ब्रोमाइन। कहाँबाट नम्बरिङ गर्ने अब? तपाईहरु सोच्नुहुन्छ कि यो सब्स्टिट्युएन्ट जहाँबाट नजिक पर्छ त्यहाँबाट नम्बरिङ गर्ने हो। यो सबैमा अल्फाबेटिकल अर्डरमा चाहिँ बी पहिला आउँछ, त्यसैले तपाईहरु 1 2 3 4 5। यसलाई यदि सम गर्ने हो भने सब्स्टिट्युएन्टको पोजिसनको सम 1 र 3 र 4 मा छ। 1 प्लस 3 प्लस 4 कति भयो? 8 भयो। र यसलाई चाहिँ 1 2 3 4 5 6 यसरी पनि गर्न सकिन्छ। यसरी गर्दाखेरि अब हेर्नुहोस् त, पोजिसनको सम गर्दाखेरि 1 पोजिसनमा, 2 पोजिसनमा र 4 पोजिसनमा 1 प्लस 2 प्लस 4 कति भयो? 7। त्यसैले यसरी नेमिङ गर्नु चाहिँ गलत हुन्छ र यो चाहिँ सही हुन्छ। यसरी गर्नुपर्छ। यो अल्फाबेटिकल अर्डर चाहिँ लोएस्ट सम रुल लाग्न नसकेपछि मात्र लास्टमा अल्फाबेटिकल अर्डर हामीले हेर्नुपर्छ। र फर्स्ट पोइन्ट अफ डिफरेन्सले पनि हेर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, 1 र 1 दुवै तरिकाले नेमिङ गर्दाखेरि 1 र 1 त क्यान्सल भयो, अब अर्को 2 पहिला आउँछ र 3 पछि आउने हो, त्यसैले यो चाहिँ ठिक हुन्छ। यसरी नेमिङ गर्दाखेरि क्लोरिन, आयोडिन र ब्रोमाइन 4 पोजिसनमा छ भने 4 ब्रोमो, त्यसपछि क्लोरिनको हुन्छ 1 क्लोरो 1 क्लोरो, 2 मा आयोडो 2 आयोडो, 6वटा छ भने साइकलमा साइक्लोहेक्सेन। यति कम्प्लेक्स कम्पाउन्डहरूको हामी नेमिङ गर्यौँ। यति तपाईँहरू राम्ररी बुझिसकेपछि साइक्लो अल्केनको नेमिङमा तपाईँहरूको कुनै कन्फ्युजन छैन होला। यहाँ म दुई तिनवटा कम्पाउन्ड दिन्छु, तिनीहरूको तपाईँहरू आफै नेमिङ गर्नुहोस् र कमेन्ट गर्नुहोस् है। 1 2 मा 3 मा यो तिनवटा कम्पाउन्डहरूलाई तपाईँहरू नेमिङ गर्ने कोसिस गर्नुहोस् र कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा चाहिँ अल्किन र अल्काइनको नेमिङ कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। आजलाई यति। यसको चाहिँ नेमिङ गरेर तपाईँहरू कमेन्ट गर्नुहोस् है र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.